जय होस्, पुनः पुनः जय होस्। इतिहासका थुप्रै प्रेरणा पुरुषहरू, प्रेरक पुरुषहरू मध्ये एकजनाको नाम हो सन्जु। के नाम रे? झन्डै 2000 वर्षभन्दा अगाडि चीनमा जन्मिएका यी महापुरुष र उनको एउटा किताब जसले आज पनि आर्मीहरूको जगतमा उत्तिकै सम्मान र स्थान पाइरहेको छ जति पहिला थियो। आज पनि संसारभरकै मिलिटरी स्कुलमा पढाउने, मिलिटरी स्कुलले अपनाउने एउटा किताबको नाम हो the art of war. के रे? लड्ने कला, लड्ने कला, सङ्घर्ष गर्ने कला, युद्ध कला अर्को शब्दमा। त्यो हजारौँ वर्ष अगाडि लेखिएको the art of war र त्यो लेख्ने पात्र सन्जु, सन्जु होइन सन्जु, सन्जु। अब त्यसको ठ्याक्कै प्रोनाउन्सिएसन त चिनियालाई थाहा होला, हामीलाई के थाहा। तर उनी श्रद्धेय पात्र किन त भन्नाले यिनी मान्छे फिलोसफर र यिनले किताब पछि लेखे, पहिला युद्ध लडे र आफ्नो स्ट्राटेजीबाट, आफ्नो दर्शनबाट एउटा आफूभन्दा 10 गुणा शक्तिशाली राज्यलाई पराजित गर्दै। कति गुणा? आफूभन्दा 10 गुणा शक्तिशाली शत्रुलाई पराजित गर्दै आफ्नो सुझबुझबाट, आफ्नो दर्शनबाट। त्यसकारण युद्ध हतियारले जितिँदैन, ज्ञानले जितिन्छ। किनकि जस्तो सुकै हतियार पनि अहिलेको जमानाको कुरा गर्ने हो भने सर यो कुरा अलि पुरानो भयो कि कसो? किनकि अहिले त यो हतियारैबाट जित्ने हो, किनकि अहिले त एटम बम छोड्यो भने त्यो हतियार हो, होइन? त्यो एटम बम कसले बनाएको? बुद्धिले होइन? बुद्धिले बनाउँछ कि हातले बनाउँछ? बुद्धिले। त्यसकारण संसारको सबभन्दा ठुलो हतियार पनि बुद्धिले बनाउने भएको कारणले गर्दा युद्ध हतियारले जितिँदैन, युद्ध बुद्धिले जितिन्छ, फिलोसफीले जितिन्छ। र यही कन्सेप्ट, यही कुरा थाहा पाउने सन्जु, उनले चीनको एउटा राज्यलाई 10 गुणा शक्तिशाली राज्यलाई जितिदिए। त्यसपछि राजाले आएर उनलाई भने, उनी त सेनापति बनाइएको, ओहो अद्भुत छ, तपाईँको कारणले न भूतो न भविष्यति, न सुनेको न सुन्ने कुरा हो यो। यस्तो चाहिँ अहिले यथार्थमा घटना घटिरहेछ कि आफूभन्दा 10 गुणा शक्तिशाली राज्यलाई पराजित गर्न सक्ने यो तपाईँको खुबी, यो तपाईँको बुद्धि तपाईँमा सीमित राख्नु हुँदैन, यो जेनेरेसनमा खुम्च्याउनु हुँदैन। यसलाई चाहिँ हामी मानव जातिको लागि समर्पण गर्नुपर्छ, मानव कल्याणको बाटो हो यो, लेख्नुहोस्। त्यसपछि लेखे उनले the art of war भन्ने किताब। र पछिल्लो समयमा यो किताबलाई प्रयोग गरेर अमेरिकनहरूलाई धुलो चटाउने काम कसले गरिदिए? भेटनामिजहरूले गरिदिए। भेटनामबाट अमेरिकनहरू लुरु लुरु फर्कनु पर्यो। यत्रो ठुलो साम्राज्यलाई जित्न दिएनन् भेटनाममा, यही आर्ट अफ वार प्रयोग गरेर। एउटा प्रवचनमा मैले अगाडि पनि भनेको कुरा। अनि यहाँ यो प्रसङ्गमा मैले पृथ्वीनारायण शाह, नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाह र आर्ट अफ वारको कनेक्सन देखाउन खोजेको। किनकि आर्ट अफ वारको एउटा दर्शन के छ भने know your enemy and know yourself, then thousand thousands battle will not defeat you. आफ्नो शत्रुलाई राम्ररी चिन। कसलाई चिन रे? आफ्नो शत्रुलाई राम्ररी चिन्ने गर, शत्रुको बारेमा एक एक जानकारी राख्ने गर र आफ्नो क्षमता, आफ्नो सीमाको बारेमा पनि राम्ररी जान्ने गर। शत्रुको बारेमा राम्ररी जान्ने गर र आफ्नो क्षमताको बारेमा पनि राम्ररी केलाउने गर। यति दुई गर्ने हो भने हजारौँ युद्धमा पनि तिमी हार्दैनौ। कति जान्ने हो भने आफ्नो बारेमा राम्ररी जान्नु, त्योभन्दा अगाडि शत्रुको बारेमा राम्ररी जान्नु, आफ्नो कति क्षमता छ कति कमजोरी छ जान्नु, शत्रुको पनि त्यही हो, कति क्षमता छ कति कमजोरी छ डिटेलमा शत्रुको बारेमा बुझ्नु। यदि दुई काम गर्यो भने अब हजारौँ युद्ध लडे पनि तिमी हार्दैनौ। अनि उनको दोस्रो भनाइ, hit the soft, avoid the hard. के रे? Avoid the hard. कडा चिजलाई बाट बच, नरम पर्यो भने हानिहाल, नरम अवस्थामा हानिहाल, कडा अवस्थामा भागिहाल। यो अर्को उनको दर्शनको पाटो। अब यो दुई कुरालाई पृथ्वीनारायण शाहले 1825मा काठमाडौँ कब्जा गरे र त्यसपछि राष्ट्र निर्माण सुरु भयो मजाले, नेपाल विशाल नेपाल निर्माण सुरु भयो। त्यसमा सन्जुको यो दर्शन त्यहाँ पनि काम गरिरहेको मैले देखाउन खोजेको। किन त भन्नाले कुनै पनि दार्शनिकहरूको कुरा भनेको कालमा चाहिँ सीमित हुँदैन, त्यो शाश्वत सत्य हुन्छ। 1000 वर्ष अगाडि पनि त्यही सत्य हुन्छ, 1000 वर्ष पछाडि पनि त्यही सत्य हुन्छ, त्यो जहिले पनि त्यही सत्य हुन्छ, शाश्वत सत्य। त्यसकारण त्यो दर्शनलाई बुझ्नु भनेको 1000 वर्ष 10,000 वर्ष पछाडि पनि काम चाहिँ लागिरहेको हुन्छ, जबकि विज्ञान चेन्ज भइरहेको हुन्छ, साइन्स र टेक्नोलोजी बदलिरहेको हुन्छ। हिजोको विज्ञान आज अर्कै भइसकेको हुन्छ, हिजोको टेक्नोलोजी आज अर्कै भइसकेको हुन्छ, तर दर्शन त्यस्तो हुँदैन। किनकि दर्शन भनेको विधिको विधानलाई देख्नुलाई दर्शन भनिन्छ। के अरे? विधान, the law of nature. प्रकृतिमा, नेचरमा ल छ, हो त्यो ललाई जस्ताको तस्तै देख्नुलाई के भनिन्छ? दर्शन। ल त प्रकृतिको बदलिन्छ, प्रकृतिको कानुन बदलिन्छ, नर्मल्ली बदलिँदैन, ऊ एउटा कानुनभित्र चलिरहेको हुन्छ, सिस्टममा चलिरहेको हुन्छ। ओके, अब पृथ्वीनारायण शाहलाई अलिकति नजदिकबाट हेरौँ। उनले काठमाडौँ या नेपाललाई जित्न अगाडि पहिलो काम के गरे? भात गाउँमा गए। त्यो बेला भात गाउँमा एकजना राजा थिए, रणजित मल्ल। रणजित मल्ल कहाँ गएर उनले के गरे? रणजित मल्लका छोरासँग मित लगाए। यही होइन इतिहासमा? अब मित लगाएपछि त आफ्नै भयो, आफ्नै छोरा बराबर भनेपछि उनलाई भक्तपुरको राज्य नीति बुझ्नलाई, कमजोरी बुझ्नलाई, शक्ति बुझ्नलाई, शत्रुलाई बुझ्नलाई योभन्दा सजिलो उपाय के होला? त्यहाँ भित्रै छिरेर। त्यसकारण याद राख्नुहोस्, जहिले पनि सफल हुने मान्छे विनम्र हुन्छ, असफल हुने मान्छे मात्रै कडा हुन्छ। याद राख्नु, कडा पनि हुनुपर्ने हुन्छ बेला बेला, तर तपाईँको प्रस्तुति जहिले पनि नम्र हुनुपर्ने हुन्छ। र पृथ्वीनारायण शाहले गोर्खाको एउटा सानो राज्यबाट भक्तपुरको विकसित, त्यो बेला कलात्मक रूपमा धेरै माथि पुगेको यो मल्ल राज्यमा घुस्दा त ऊ विनम्र भएरै घुसेको हो, होइन र? युद्ध गरेर त्यही बेला ल लडौँ भनेको भए सकिन्थ्यो, होइन त? त्यही बेला गएर लडौँ न, लडेर जितौँ भनेको भए सिद्धिन्थ्यो। त्यसकारण याद राख्नुहोस् यो कुरा, जहिले पनि जीवन बनाउने मान्छेहरू, धरतीको विकासमा योगदान दिने मान्छेहरूको सबभन्दा ठुलो खुबी के हुन्छ? विनम्रता। विद्या ददाति विनयम। यदि तपाईँमा विनयशीलता छैन भने तपाईँमा विद्या पनि छैन भनेर बुझ्नुहोस्। हो, हामीले त विद्या नाश होस् भनेर कसम खान्छौँ नि, त्यही कसममा कति विद्या नाश भयो होला। गरिन्छ कि गरिँदैन त्यो बेला बेला। अब पृथ्वीनारायण शाहको केसमा उनी विनम्र भएर गए। हेर्नुहोस् त्यहाँ, आखिर जित्नु त त्यही छ, तर लडाइँ गरेर गएनन्, विनम्र भएर गए। अनि त्यसपछि सबै कुरा थाहा पाए। त्यो सबै कुरा थाहा पाउनको परिणामस्वरूप पछि युद्ध गर्नलाई धेरै सजिलो भयो।
यहाँनिर हामीले बुझ्नुपर्ने कुरा सन्जुको त्यो दर्शन हेर्नुहोस् त, नो the enemy, शत्रुलाई जान, राइट? त्यो त 2000 वर्षभन्दा अगाडि भनेको पृथ्वीनारायण शाहले त्यो किताब आर्ट अफ वार पढेको होलान्? होइन, पढ्नु पर्दैन, किनकि त्यो विधिको विधान हो, त्यो हुने त्यही हो। दार्शनिकहरूले बेला बेला आफूले देख्छन् त्यसलाई, साधनाको बलमा, तपस्याको बलमा, ज्ञानको बलमा त्यो प्रकट भइरहेको हुन्छ, विधिको विधान अनफोल्ड हुन्छ। उनको अगाडि पनि भएको त्यही थियो। कुरो सन्जुले ल्याइसकेको कुरा थियो, तर पृथ्वीनारायण शाहलाई त्यो पढ्नु परेन, त्यो त हावामै छ, त्यो नेचरमै छ। उनले त्यसलाई चाहिँ ग्र्याब गरे, नम्बर 1। नम्बर 2, उनले मकवानपुरदेखि लिएर धेरै ठाउँमा एकपछि अर्को कतै बिहे गरेर आफ्नो बनाए हो, मकवानपुरमा त गरेकै त्यही हो नि। कतै चाहिँ लडेरै पनि जित्न खोजे सुरुमै, जसरी नुवाकोटको केसमा लड्न गए, के भए? हारे। हारिसकेपछि उनले के थाहा पाए त भन्नाले यो मेरो सीमा हो, हतियार गतिलो भएन। त्यसकारण उनी के गरे? दलबलसहित बनारस गए, बन्दुक बोकेर आए। बन्दुक बनाउने दुई चारजना त्यो बेला चाहिँ मुस्लिमहरू थिए, उनीहरूलाई पनि साथ लिएर आए। र यो बन्दुक बनाउनु भनेको, बोकेर आउनु भनेको उनको दूरदर्शिता फेरि आर्ट अफ वारसँग चाहिँ जोडिँदाखेरि आफूलाई चिन, आफूलाई चिन भनेको कि म त कमजोर रहेछु भनेर चिन्यो नि, हतियार छैन रहेछ, फौज कमजोर रहेछ। यसरी चिन्दा, यो चिन्ना साथ नै अब ज्ञान के आउँछ त भन्नाले त्यस भए त्यसलाई बढाऊ, अगाडि बढाऊ। अनि त्यही बढाउनको लागि बनारस पुगे, काशी पुगे र हतियार लिएर। अब कहानीको बडो रोमाञ्चक टर्निङ कहाँ हुन्छ त भने काठमाडौँमा उनले 1825मा जित्दाखेरि, काठमाडौँलाई चाहिँ जित्दाखेरि यहाँ मजाले काठमाडौँभरिका मान्छे लगायत जयप्रकाश मल्ल चुर्लुम्म मनोरञ्जनमा डुबिरहेका थिए, संस्कृतिमा डुबिरहेका थिए, हो होइन? इन्द्र जात्रा मनाइरहेका थिए। यदि पृथ्वीनारायण शाहले त्यो बेला इन्द्र जात्रामा हमला नगरेर अर्कै बेला गरेको भए जित्न धेरै गाह्रो हुन्थ्यो, किनकि यहाँको राज्य त समृद्ध थियो, शक्तिशाली थियो, सबै कुरा बनी बनाउ थियो। पहाडमा लड्न सजिलो हुन्छ किनकि माथिबाट ढुङ्गा खसाले हुन्छ, मैदानमा लड्न त्यति सजिलो हुँदैन, याद राख्नुहोस् त्यो। पहाडमा जो कोही पनि बलियो हुन्छ, किनकि शत्रु तलबाट आउँछ, माथिबाट खसाई ढुङ्गा खसाले पुग्छ। हामीले अङ्ग्रेजहरूलाई त्यतिकै भगाएका हौँ र यसरी हेर्दा त हामी साह्रै बहादुर जस्तो हो। बहादुर त किन भएको? बहादुर हौँ नै, किन त भन्नाले हामी डाँडामा छौँ क्या। हामीलाई एउटा फाइदा के त, उनीहरू चाहिँ टोप लिएर आए, बन्दुक लिएर आए, हुन त ठुलै हतियार लिएर आएका नि, किनलोक, कप्तान किनलोकको नेतृत्वमा चाहिँ आए। तर माथि डाँडामा बस्नेहरूलाई फाइदा के त, केही गर्नु पर्दैन, ढुङ्गा खसाले पुग्छ। त्यसरी पनि अङ्ग्रेजहरूलाई चाहिँ हामीले भगाइदियौँ, यो पोजिसनको पोइन्ट। तर पृथ्वीनारायण शाहको केसमा लड्नुपर्ने कहाँ त मैदानमा, काठमाडौँ त यस्तो डाँडा त होइन, मैदानमा लड्ने ताकत भनेको अब पृथ्वीनारायण शाहको फौजले त्यो सक्ने ताकत थिएन, त्यो उनलाई राम्ररी ज्ञात थियो। त्यसकारण उनले कुरेर बसे। अनि कुन बेला कुर्दा कुर्दा जब यिनीहरू सबै मातिएर रक्सी खाएर, किनकि त्यो पूर्णिमाको सेरोफेर त हो त्यो जात्रामा त अहिले पनि काठमाडौँमा इन्द्र जात्रा हेरे पुग्छ। सारा मान्छेहरू मस्ती मनाइरहेका थिए, मोज गरिरहेका थिए, खुसियाली मनाइरहेका थिए, संस्कृतिमा डुबिरहेका थिए र त्यही बेला चाहिँ हमला गरे र जिते। र यो कुरा अब मैले भने यो कुरालाई हामीले सन्जुको आर्ट अफ वारको दोस्रो line, avoid when it is hard, Hit when it is soft. हो, कुनै पनि परिस्थिति शत्रुहरू साह्रै पावरफुल भएको बेलामा चाहिँ भाग, बच, त्यो बेला हमला गर्न गयो भने तिमी सिद्धिन्छौ। तर जब उनीहरू साह्रै कोमल हुने अवस्था पनि आउँछ बेला बेला, जस्तै अघि पछि चाहिँ साह्रै शक्तिशाली राज्य, तर जब सारा मान्छेहरू मोज गरिरहेका थिए त्यो बेला अब बलियो भयो कि कमजोर भयो? कमजोर। त्यो बेला हिट गर्यो, जिते। So that is the art of war. अब यो कुरा पृथ्वी नारायण शाहसँग मात्रै सीमित कुरा भनेर मैले व्याख्या गरेको होइन, मैले यसलाई जीवन दर्शनको रूपमा व्याख्या गरेको। योभन्दा अगाडि, धेरै अगाडि मेरो पढाइको क्रममा मैले सबभन्दा बढी पढेको एकजना मान्छेको जीवनी थियो, त्यो हो नेपोलियन बोनापार्ट। त्यो मेरो हिरो थियो कुनै बेला। अनि नेपोलियन बोनापार्ट एउटा सानो कोर्सिका द्वीपमा जन्मेर पनि फ्रान्सको सम्राट बने, संसारलाई थर्काइदिए। त्यो बेला उनीभन्दा शक्तिशाली कोही मान्छे रहेन, फ्रान्सभन्दा शक्तिशाली कुनै देश बनेन त्यो बेला। कारण के थियो त भन्नाले नेपोलियन बोनापार्टले पनि सुरुका दिनमा युद्ध लड्न जाँदा कुन बेला एट्याक गर्थे त भन्नाले जब सैनिकहरू मस्तसँग सुतिरहेका हुन्थे राति 12 बजे, 1 बजे, 2 बजे, त्यो बेला गुट्टु टुट्टु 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 गरेर चाहिँ हमला गर्थे। त्यो बेला त मान्छे निद्राबाट चाहिँ निद्रा खोल्न खोज्दा, आँखा यसो यसो खोल्न खोज्दा त परलोक देखिरहेको हुन्थ्यो उनीहरू। अघि चाहिँ सुतिरहेको आँखा गर्दा त परलोकमा पुगिसके कति। Can you imagine it? अब हेर्नुहोस् है, नेपोलियनले एउटा गाउँमा जन्मेर पनि संसारकै सबभन्दा शक्तिशाली मान्छे पनि किन भन्ने त भन्नाले when it is hard avoid it and when it is soft hate it. त्यही गरे। अनि जब जब चाहिँ त्यो पावरफुल चाहिँ साम्राज्यहरू हुन्छन्, उनीहरूसँग के गर्छन्? लड्दैनन्, सम्झौता गर्छन्। पृथ्वीनारायण शाहले पनि ठाउँ ठाउँमा सम्झौता गरेको होइन, जस्तै मकवानपुरमा हो, बे गरे, सम्झौता गरे, अनि पछि हमला गरे। त्यसकारण यही कुरा भक्तपुरमा पनि त्यही लागू भयो हो। पहिला मित लगाए, त्यो बेला कडा थियो, बच्यो, जब सफ्ट भयो। त्यसकारण दर्शनका कुराहरू, दार्शनिकहरूका कुराहरू यो सर्वकालिक हुन्छन्, सार्वभौमिक हुन्छन्, हो, सार्वजनिक हुन्छन्, सबैलाई लागू हुन्छन्। त्यसकारण हामीले विचार, सिद्धान्त, तर्क खोज्ने होइन, दर्शन खोज्ने हो। के खोज्ने? र यो पनि बुझौँ, दर्शन भनेको किताब पढेर आउँदैन। दर्शन भनेको किताब पढेर आउँदैन। दर्शन शास्त्र पढेर दर्शन बुझिँदैन। दर्शन भनेको जब मन बिल्कुल खाली हुन्छ, शान्त हुन्छ, त्यो बेला ब्रह्माण्डका त्यो ज्ञान जसलाई विधि विधान भनिन्छ, तपाईँको ब्रेनमा त्यो डाउनलोड हुन्छ, त्यसलाई दर्शन भनिन्छ। विधि विधान जब mind completely calm and quiet हुन्छ, त्यो बेला डाउनलोड हुन्छ, अनि त्यो बेला तपाईँले दर्शन बुझ्नुहुन्छ। यसकारण मेडिटेसनका महिमा अहिले संसारमा बढ्नुको एउटा कारण के पनि त भन्नाले, जब तपाईँ माइन्डको डेफ्टमा जानुहुन्छ, खाली हुनुहुन्छ, त्यो बेला संसारभरका ज्ञान तपाईँसँग आएर जोड्न खोज्छ। And that is your power. Thank you.